Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल जेठ 10 गते शुक्रबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले नेकपा माओवादीद्वारा चुनाव भाँड्ने गोप्य तयारी, सरकारद्वारा सुकुम्बासी आयोग खारेज, सरकारद्वारा सरुल मिया हकको छानबिन गर्न न्यायिक समिति गठन शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। चुनाव भाँड्न गोप्य तालिम शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, नेकपा माओवादीले आगामी संविधान सभा निर्वाचन बिथोल्ने उद्देश्यसहित कार्यकर्तालाई गोप्य तालिम दिन थालेको छ। एक साताको उक्त तालिममा संविधान सभा चुनाव बिथोल्ने लगायतका रणनीतिबारे प्रशिक्षण दिन थालिएको पार्टी उच्च स्रोतले बतायो। राजधानीका कोटेश्वर र कलङ्कीमा तालिम सम्पन्न भइसकेको र अन्य केही स्थानमा पनि सञ्चालन गर्न लागि छ। एउटा तालिममा 100 देखि 150 जना युवा सहभागी हुने गरेका छन्। जनस्वयंसेवक ब्युरोका प्रमुख उदय चिलाउने र इन्चार्ज पार्टी सचिव नेत्र विक्रम चन्द हुन्। कर्णाली अञ्चलका हुम्ला र डोल्पा बाहेक सबै जिल्लामा चुनाव मिति तोकिनु अघि नै यस्तो तालिम सम्पन्न गर्ने लक्ष्य राखिएको पार्टी स्रोतले बतायो। युवाहरूलाई संगठित गर्न र वार्म अप गर्नका लागि तालिम गर्न लागि हो भन्ने बुझ्नुहोस्, एक केन्द्रीय सदस्यले अन्नपूर्ण पोस्टसँग भने। सोही पत्रिकाले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा शाक्य नियुक्त, स्मार्ट कार्डमा अनियमितता, एडीबीद्वारा हस्तक्षेप शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सुकुम्बासी आयोग खारेज, सबै पदाधिकारी पदमुक्त शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, मन्त्री परिषदले बाबुराम भट्टराई नेतृत्वको सरकारका पालामा गठित सुकुम्बासी समस्या समाधान आयोग र मातहतका 25वटा जिल्ला सुकुम्बासी समाधान समितिलाई खारेज गरी सबै पदाधिकारीलाई पदमुक्त गरेको छ। धमाधम माओवादी र मधेसी दलका कार्यकर्ता समर्थक र तिनले सिफारिस गरेका 5 लाख भन्दा बढी परिवारलाई सुकुम्बासीका नाममा जग्गा वितरण गर्ने तयारी भएपछि बिहिबार बसेको मन्त्री परिषद बैठकले खारेज गरेको जानकारी एक मन्त्रीले दिए। सुकुम्बासीको पहिचान परिचय पत्र वितरण, उनीहरूलाई दिने जग्गाको छनौट र जग्गा वितरण गर्न गठित आयोग र मातहतका जिल्ला समितिका खारेज गरिएको सरकारका प्रवक्ता एवं संचार मन्त्री माधव पौडेलले बताए। आयोग र मातहतका जिल्ला समितिमा रहेका पदाधिकारीले वास्तविक सुकुम्बासीलाई भन्दा आफ्नो पार्टीका कार्यकर्ता र समर्थक करिब 1 लाखलाई सुकुम्बासीको परिचय बाँडिसकेका थिए भने अरूलाई बाँड्ने क्रम जारी थियो। पछि हट्दै सरकार शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, अन्तरिम चुनावी मन्त्री परिषदका अध्यक्ष खिलराज रेग्मीले अरू दिन जस्तै बिहिबार पनि सञ्चारकर्मीहरूसँगको एक भेटमा आफ्नो रेडिमेड शब्द दोहोर्याए, म नयाँ संविधान सभा चुनावको मिति तोक्न आतुर छु। अनि दिनौं जस्तो भन्दै आएका कुरालाई रिप्ले गरेर जोडे, मुलुकको भविष्यका लागि निर्वाचनको विकल्प छैन, यसका लागि म एकलव्य भएर लाग्नेछु, छुट्टै मिति तोकिनेछ। चुनाव गराउने एकमात्र प्रमुख कार्यभार दिएर 70 दिन अघि गठित सरकारले त्यही चुनावको मिति भने तोक्न सकिरहेको छैन। बितेको साता मात्र रेग्मीले 4 राजनीतिक शक्ति र विभिन्न दलसँग चरणबद्ध छलफल गरे। दलसँगको वार्तामा मात्र होइन, सामान्य गोष्ठी उद्घाटनमा समेत पुग्ने उनले त्यस्ता सार्वजनिक कार्यक्रममा गरिने भाषणमा समेत मिति तोक्न हतारो व्यक्त गर्ने गरेका छन्। न्यायिक छानबिन आयोग गठन शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सप्तरीमा हत्या गरिएका पूर्व सभासद सदरुल मिया हकको हत्याका बारेमा छानबिन गर्न सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश ताहिर अली अन्सारीको संयोजकत्वमा न्यायिक छानबिन आयोग गठन गरेको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले न्यायिक छानबिन आयोग गठन गर्ने निर्णय गरेको हो। सो आयोगका अन्य सदस्यहरूमा नायब महान्यायाधिवक्ता सूर्यप्रसाद कोइराला र अतिरिक्त प्रहरी महानिरीक्षक दिनकर शमशेर राणा रहनु भएको छ। पूर्व सभासद हकका आश्रित परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ दिने निर्णय समेत मन्त्री परिषदको बैठकले गरेको छ। सोही पत्रिकाले विद्यार्थी अपहरित, 1 करोड फिरौती माग, कानून नबन्दा आयोग अन्यलमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। विभाग विस्तारले कांग्रेसमा असन्तुष्टि शीर्षकको समाचारमा नागरिक लेख्छ, 9 महिनापछि भएको केन्द्रीय विभाग विस्तारले कांग्रेसमा फेरि असन्तुष्टि छाएको छ। वरिष्ठ नेता शेरबहादुर देउवा पक्षले छुट्टै भेला गरी निर्णय सच्याउन सभापतिलाई आग्रह गर्ने निर्क्योल गरेको छ भने सभापति कोइराला पक्षकै केही नेता समेत विभाग विस्तारप्रति असन्तुष्ट छन्। सभापति कोइरालाले पूर्व प्रतिबद्धता विपरीत विभाग विस्तार गरेको भन्दै देउवा पक्षले त्रुटि नसच्याएसम्म विभागमा नबस्ने निष्कर्ष निकालेको छ। देउवा निवास बुढानीलकण्ठमा बिहिबार दिउँसो भएको उनी निकट नेताहरूको भेलाले मुलुकको प्रतिकूल अवस्थामा सभापति कोइरालाले पार्टीलाई मिलाएर अघि बढाउन नखोजेको ठहर समेत गरेको छ। सोही पत्रिकाले चिप्लिएर 5 आरोहीको मृत्यु शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। भीषण वर्षाले राजधानी अस्तव्यस्त शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, बिहिबार अपराह्नदेखि राति अबेरसम्म अविरल वर्षा हुँदा काठमाडौँ उपत्यका सहित आसपासको जनजीवन अस्तव्यस्त बनेको छ। वर्षाका कारण उपत्यकाका सडक र चोकमा पानी जम्दा सवारी साधन आवागमनमा अवरोध पुग्यो। सडकसँग जोडिएका पसल र घर घरमा समेत पानी पसेपछि सर्वसाधारण आतंकित बने। काठमाडौँका जमल, लैनचौर, टेकु, केशरमहल, भोटेबहाल, त्रिपुरेश्वर, पुतली सडक, पुलचोक, कुपन्डोल, लाजिमपाट, मैतीदेवी लगायतका होचा भूभागका मुख्य बजार तलाउ र पोखरी झैं जलमग्न भए। सडकमा खोलो बगे झैं देखिन्थ्यो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा साँझका हवाई उडान समेत अवरोध भएको विमानस्थल स्रोतले जनाएको छ। सडक किनारको ढल निकासको उचित व्यवस्था नहुँदा सडकमा पानी जमेर ताल बनेपछि आवत जावत राति अबेरसम्म कठिनाई भयो। अफिसको काम सकेर घर निस्कने तयारीमा रहेका कर्मचारी तथा सर्वसाधारणलाई साँझ अबेरसम्म परेको पानीले अप्ठ्यारो पार्यो। मोटरसाइकल र ट्याक्सी जस्ता होचा सवारी साधन बीच बाटोमै फस्न पुगेका थिए। ट्याक्सीमा दोब्बर भाडा तिर्न यात्रुहरू इच्छुक हुँदा समेत ट्याक्सी चालकले आनाकानी गर्दा गन्तव्यतर्फ जान अवरोध भएको थियो। सोही पत्रिकाले बस दुर्घटनामा 7को मृत्यु शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाली कृतिमानी आधार शिविरमा जापानी वृद्ध शिखरमा सगरमाथामा 80 वर्षीय जापानी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, जेठो आरोहीको कृतिमान जापानी नागरिक 80 वर्षीय युचिरो मिउराले राखेका छन्। बिहिबार बिहान सगरमाथाको चुचुरोमा पुगेर मिउराले यसअघि 76 वर्षका मिनबहादुर शेरचनले राखेको कीर्तिमान तोडेका हुन्। जापानका मिउराले बिहिबार बिहान सगरमाथा आरोहण गरेको संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पर्यटन उद्योग महाशाखाका अधिकृत तिलकराम पाण्डेले जानकारी दिए। मिउराले आफ्नो कीर्तिमान तोडे पनि शेरचन फेरि सगरमाथा आरोहणको क्रममा रहेका छन्। सोही पत्रिकाले 2 वर्षमा दोब्बर भए मोस्ट वान्टेड नेपाली, 78 नेपाली विश्वका प्रहरीको खोजीमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.